यी चान्चुने रैतीहरूको कुरा चाहिँ के भन्दाखेरि राजावादीहरूको जनसङ्ख्या बढिरहेछ अरे।
के गर्छस् भाइ? सबैजना तँ जस्तो उखानेको गु खाने हुँदैनन्, भात खाने पनि हुन्छन्। त्यही भात खाने मान्छेहरूले आफ्नो बुद्धिको मनको कुरा सुनेर देश र जनताको लागि भनेर स्वतःस्फूर्त रूपमा राजालाई साथ र समर्थन दिँदैछ है। तँ जस्तो उखानेको गु खाने भएर झोला बोक्दै हिँडेको छैन त भाइ। हाँ? अनि तेरो भिडियोहरूमा, धेरै जसो भिडियोहरूमा मेरोमा आउँछ क्या, स्किप गर्दाखेरि पनि कुनै कुनै बेला आइराखेको हुन्छ होइन। मैले झट्ट सुन्दाखेरि के भन्छस् भन्दाखेरि, नेपालमा चाहिँ भारी बोक्न नसक्ने, नेपालमा काम गर्न नसक्ने, बाहिर गएर बोल्ने, नेपालमा गर्नु, नेपालमै छ अवस्था भन्छ। सबैजना तँ जस्तो गु खाएर बस्दैन हौ, उखानेको गु खाएर अनि त्यसपछि उसको मलद्वारलाई हरिद्वार भनेर पूजा गरेर बस्न सक्दैन मान्छेहरू। सबैजना तँ जस्तो परजीवी हुँदैन, बुझिस्? मान्छे स्वाभिमानी हुन्छ र स्वाभिमानी मान्छेहरूले आफ्नो कर्म गरेर खान खोज्छ है। त्यसैले विदेशमा बस्ने एउटा एभरेज नेपाली है, जो आफ्नो श्रम बेचिरहेछ, एउटा सानोभन्दा सानो काममा, विदेशमा बसेर एउटा सानोभन्दा सानो काम गरिरहेछ नि, त्यसको खुट्टामा बस्न पनि सुहाउँदैन तँ जस्तो नालायक है, तँ जस्तो गुखाने। तैँले चाहिँ के गर्छस् भन्दाखेरि तेरो उखानेले जति नराम्रो कुरा भने पनि त्यसलाई अमृत बाणी हो भनेर त्यसलाई प्रस्ट्याउँदै हिँड्छस् होइन। त्यस्तो गर्न सक्दैन। त्यस्तो गर्न नसकेको भएर र आफ्नो स्वाभिमानलाई बिक्री गरेर आफ्नो पेट पाल्न नपरोस् भनेर नै आफ्नो श्रम र नङ्ग्रा खियाउन मान्छेहरू विदेश गइरहेका छन्, बुझिस्? तँ जस्तो त्यहाँ बसेर भुक्दै हिँडेका छैनन् मान्छेहरू, आफ्नो श्रम बेचिरहेछन्, आफ्नो श्रम गरेर खाइरहेछन्, आफू पालिएका छन्। र तेरो त्यो उखाने र तिमीहरू उखानेको झोलेहरूलाई नि जुन तिमीहरूले त्यो दाम पाइरहेछस् नि, त्यो पनि त्यही विदेशमा बसेको रेमिटेन्सबाट र त्यही विदेशमा बस्ने नेपालीहरूले आफ्नो घरमा पठाएको पैसा र त्यही पैसा जुन खर्च भइरहेछ नि त्यहाँबाट उठेको करबाट खाइरहेको छ, बुझिस्? त्यही भएर ज्यादा जान्ने पल्टिनु पर्दैन तैँले, र ज्यादा अरूलाई सल्लाह दिनु होइन, अरूलाई सल्लाह दिनको लागि भात खाने हुनुपर्छ, उखानेको गु खाने भएर हुँदैन, बुझिस्? जय देश, जय नेपाल।